उताबाट त्यो सिंहदरबारबाट चुस भएर आइसक्यो।
हजुर।
अनि त्यहाँ पनि उनीहरूलाई पनि अब कोला राख्ने कोला फाल्ने उनीहरूको पनि हुनु पर्यो नि त हेडक्वार्टरमा।
हजुर पुलिस हो दाइ?
को बोल्नुभएको र?
म यहाँ स्याङ्जाको भाइ हो के। काम पुलिस बनाइदिन्छु भनेर ठग्ने?
होइन, मैले ठगेको होइन सर।
नगर्नु है, यसो नगर्नु है। उनीले घुस दिएको विषय छ, उनले घुस खुवाउन बाध्य बनाएको विषय छ, त्यो त यहाँहरूको सरकारको विषय भएन। जोसँग घुस मागियो ती मान्छे अब थुनिँदैछन्।
घुसको कुरा एउटा भयो, त्यो सँगसँगै चाहिँ राष्ट्रसेवक कर्मचारीलाई उहाँकै कार्यकक्षमा गएर अभद्र व्यवहार।
ती घुस खाएका कर्मचारी कहाँ छन् अहिले?
त्यो घुस खाए
80,000 रुपियाँ लाग्छ भनेर घुस माग्नुभयो हो?
होइन।
अब रेकर्ड सुनाऊ, प्रमाण सुनाऊ कि चाहिँ ती कर्मचारीले घुस खाएका होइनन् भन्नु पर्यो, उनी त एकदम ठिक मान्छे हुन् भनेर भन्नु पर्यो, होइन भने त्यसलाई कारवाही गर्नु पर्यो।
खास घुस खाएकै हो भनेर अब एउटा
सुरुमा त अब आफूले भिडियो कल पुलिससहित भिडियो कल गर्छ,
प्रहरीको क्याम्पभित्र छिरायो,
क्याम्पभित्रै छिराएर फिङ्गरिङ गरेर
पहिला सिपाहीमा भनेको अनि 12 पास गरेर छन् केटाहरूले, म प्रहरीको असैमा,
प्रहरीको आशयमा राख्छु भन्यो।
म सब प्रमाण छ सर।
माथि भनेको के?
सुभाष सरलाई।
सुभाष भनेको?
सुभाष भनेको सहस्त्रको असै।
सहस्त्रको असै, प्रहरीको
अनुसन्धानको सहायक अधिकृत।
अनुसन्धानको सहायक अधिकृत। अब सशस्त्र प्रहरी यहाँहरूको आफ्नो भूमिका चाहिँ के हुन्छ?
अब यहाँले हिजो मलाई इन्फर्मेसन दिइसकेपछि म यो विषयमा जानकारी रहेँ। अब चाहिँ मैले मेरो
घुस खाएका कर्मचारीले पुरस्कार पाए उता दुर्गमबाट सुगममा सरुवा गरेर।
दुर्गमबाट के अरे सुगममा ल्याएको होइन, उसलाई चाहिँ।
तपाईँ पीडित हो कि पीडक हो?
म पीडित पनि हो, पीडक पनि हो सर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने, आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन, बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग। सम्पर्क 9704549397, 9849736289।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। प्रहरीको भेषमा प्रहरीमा जागिर लगाइदिन्छु भन्दै रचिएको लुट धन्दाको पर्दाफास गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पहिलो विषय फलोअपको छ। यो कार्यक्रमको एक महिना जस्तो अगाडिको श्रृङ्खलामा हामीले कास्कीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा कार्यरत वडा सचिव जो असिस्टेन्ट सब इन्जिनियर हुन् अमृत सुनाराले एकजना ठेकदारसँग घुस रकम खाएको, केही घुस रकम खाइसकेको र थप घुस रकम मागेको विषयमा रिपोर्टिङ गरेका थियौँ। मुख्य प्रमाणको रूपमा ती अमृत सुनाराले आफूले घुस रकम यसभन्दा अगाडि खाइसकेको र थप रकम घुस मागेको प्रष्ट देखिने अडियो पेश गरेका थियौँ, सार्वजनिक गरेका थियौँ। त्यो विषयको रिपोर्टिङको क्रममा हामी वडा नम्बर 9 मा पुग्दा ठेकदारले जोसँग घुस मागिएको थियो ती ठेकदारले जसले घुस मागेका थिए ती कर्मचारीलाई कार्यकक्षमा मुक्का प्रहार गरेका थिए। त्यसपछि यो काण्ड, यो घुस काण्डमा अर्को विषय पनि जोडिएको थियो। एकातर्फ यो घुस काण्ड थिँदै थियो, यो भ्रष्टाचारको काण्ड थिँदै थियो, अर्कोतर्फ ती ठेकदारले ती कर्मचारीलाई मुक्का प्रहार गरेपछि अब मुक्का काण्ड पनि प्रकरणमा आयो। एकातर्फ ती घुस माग गर्ने र घुस खाने अमृत चुनालालाई कारवाही गर्नुपर्ने विषय थियो भने अर्कोतर्फ कर्मचारीलाई उनले मुक्का प्रहार गरेपछि, ठेकदारले मुक्का प्रहार गरेपछि उनलाई कानुनी कारवाही हुन्छ वा हुँदैन भन्ने अर्को खोजीको अथवा प्रतीक्षाको विषय थियो। आजको कार्यक्रममा सबैभन्दा पहिला यही विषयको फलोअपतर्फ लागौँ। फलोअप प्रस्तुत गर्नुभन्दा अगाडि त्यो कार्यक्रमको श्रृङ्खला नहेर्नुभएका दर्शक महानुभावहरूको लागि एक मिनटमा त्यो विषय के थियो, त्यो घुस काण्ड के थियो भन्ने कुरा एक मिनटमा यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ। एकजना ठेकदार हाम्रो सम्पर्कमा आएका थिए। उनले त्यो बाटोको काम गरेका थिए। त्यहाँ बाटोको काम गरे बापतको अन्तिम किस्ता भुक्तानीको लागि इन्जिनियरले आलटाल गरेर घुस रकम माग गरेको भन्दै ठेकदार हामी कहाँ आएका थिए। अन्तिम किस्ता भुक्तानी पाउनको लागि तपाईँसँग घुस मागियो हो?
मसँग अन्तिम किस्ता पाउनको लागि 1 लाख बराबर घुस मागियो। पटक पटक मलाई बसौँ, भेटौँ, पार्टी खाउँ, 20,000 बाँड्नुपर्छ भनेर 80,000 माग्नुभयो।
त्योभन्दा अगाडि तपाईँले 20,000 रुपियाँ दिइसक्नु भएको थियो?
हजुर, मैले त्योभन्दा पहिला 20,000 दिइसकेको थिएँ सर।
ठेकदारको भनाइलाई पुष्टि गर्ने गरी प्राप्त भएको अडियो प्रमाणमा ती अमृत सुनाराले यसभन्दा अगाडि 20,000 रुपियाँ लिइसकेको र थप 4 जनालाई 20-20 हजारका दरले गरिदिनु, धेरै त के भनौँ भनेर स्पष्ट घुस रकमको माग गरेको अडियो सार्वजनिक गरेका थियौँ। यसरी
कसो गर्ने अब, पहिला पनि तपाईँलाई नगरे होइन, गरे रहेछ होइन।
दाइले मलाई चाहिँ
20,000 दिनुभएको रहेछ नि त।
धेरै त अब के भन्ने, अब चारजनालाई 20-20 हजार जति गरिदिनु। धेरै त अब के भन्ने, अब चारजनालाई 20-20 हजार जति गरिदिनु। तिनजनालाई हेरिदिने र एउटा।
यो रेकर्ड गरिसके पछाडि सम्बन्धित ठेकदारले त्यो तपाईँको रेकर्ड गरेको छु, मैले घुस मागेको कुरा रेकर्ड गरेको छु भनेर हामीसँग आउनुभन्दा अगाडि नै ती कर्मचारीलाई पठाइदिएका थिए, फोनमा पठाइदिएका थिए उनले घुस रकम माग गरिरहेको। त्यसपछि ती अमृत चुनारा नाम गरेका कर्मचारीले त्यसो गरिदिनु भएन, बचाइदिनु पर्यो, मेरो तपाईँको खुट्टा ढोग्नुपर्छ भने ढोग्छु, कहाँ हुनुहुन्छ आउँछु, हामी ट्र्यापमा परियो, फस्ने हामी रहेछ, अरू अरूले लगाए भनेर उनलाई टेलिफोन सम्पर्क गरेका थिए।
अनि अब त्यो कुरालाई चाहिँ अब सकाइदिनु पऱ्यो सर, धेरै
हुन्छ हुन्छ सर, हुन्छ। मलाई साउनी आमाले ल बाबु।
है। अब तपाईँलाई रिक्वेस्ट गरेर फेरि पनि एकचोटि खुट्टै ढोक्नु पऱ्यो भने आउँछु म पोखरा होइन।
होइन, पर्दैन सर, पर्दैन।
अब
मैले चाहिँ तपाईँहरूलाई मेरो खुट्टामा नुहाउनु हुँदैन सर।
के हो सर, अब म बिचमा ट्र्यापमा परेँ सर, जहाँबाट पनि म पेलिएँ।
अँ
अब जनप्रतिनिधिहरूलाई चाहिँ के कारण लाग्यो रहेछ, जे पनि भन्दा हुँदो रहेछ।
अँ अँ हो हो सर, हो।
अब लास्टमा पर्ने हामी रहेछौँ।
त्यसपछि यस विषयमा आरोपी कर्मचारीसँग प्रश्न गर्नको लागि हामी सम्बन्धित वडा कार्यालयमा पुगेका थियौँ। त्यसपछि वडा कार्यालयमा भेटिएका ती आरोपी कर्मचारीले आफूले घुस रकम मागेको नभई जबरजस्ती दिइएको, जबरजस्ती नाम लिन लगाइएको जस्ता तर्क गरेका थिए। तथ्यको अगाडि उनले गरेका तर्कहरू यस्ता थिए।
उहाँले आफै गर्नुभएको छ
के आफै गर्नुभएको? आफै दिनुभयो हो?
त्यो चाहिँ उहाँको दाइले चाहिँ आफै दिनुभएको छ र
उहाँको दाइले आफै दिनुभयो। ल, उहाँको दाइले आफै दिनुभयो, तपाईँले केही पनि गर्नुभएको छैन, उहाँको दाइले आफै दिनुभयो 20,000 हो?
मैले केही पनि गरेको छैन त्यसमा।
तपाईँले 20-20 हजारको दरले चारजनालाई 80,000 रुपियाँ लाग्छ भनेर घुस माग्नुभयो हो?
होइन सर,
अब रेकर्ड सुनाऊ, प्रमाण सुनाऊ।
उहाँले त्यो आफै चाहिँ हामीले सबै ठाउँमा हामी सबै ठाउँमा त्यत्रो 15-20 करोडको काम गरिसक्यौँ, सबैलाई दिन्छौँ, तपाईँलाई पनि अहिले खाजा खर्च दिन्छौँ भन्नुभएको सर।
रिपोर्टिङको क्रममा हामीले ती कर्मचारीलाई प्रश्न गरिरहँदा ठेकदारले उनीमाथि मुक्का प्रहार गरेका थिए। नगर्नु है, नगर्नु, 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 यस्तो नगर्नु है, नगर्नु है, प्लिज है, तपाईँ यस्तो नगर्नुहोस्, नगर्नुहोस् है, तपाईँ नगर्नुहोस् है, प्लिज है, तपाईँ नगर्नुहोस् है, तपाईँलाई म बाहिर पठाउँछु है फेरि, तपाईँलाई म पुलिस बोलाउँछु है, तपाईँलाई म पुलिस बोलाउँछु फेरि, पक्नुहोस् है, नगर्नुहोस् है तपाईँले। मोटामोटी त्यो काण्ड यही नै थियो, यसको सारांश यही नै थियो। अब यहाँ दुईटा विषय छन्, एउटा विषयले अर्को विषय उब्जाएको छ। घुस मागेको र घुस खाएको कुरा कर्मचारीको अडियोमा प्रश्न सुनिन्छ र त्यस क्रममा ठेकदारले कर्मचारीमाथि क्यामेराको अगाडि मुक्का प्रहार गरेका थिए। कार्यकक्षमा रहेका कर्मचारीलाई कार्यकक्षमा मुक्का प्रहार गर्नु गैर कानुनी थियो, कानुनी हिसाबले दण्डनीय थियो। ती ठेकदार एकातर्फ मुक्का प्रहार गरेको कारवाही भोग्नुपर्ने अवस्था थियो भने अर्कोतर्फ ती कर्मचारीले घुस खाएको र घुस रकम माग गरेको विषयमा कारवाही भोग्नुपर्ने थियो। तर भइरहेको छ चाहिँ कस्तो? आजको कार्यक्रममा हामी सबैभन्दा पहिला यसको फलोअप प्रस्तुत गर्न चाहन्छौँ। सबैभन्दा पहिला ती मुक्का हान्ने ठेकदार उनीमाथि ती कर्मचारीले जसले घुस रकम माग गरेका थिए तिनै कर्मचारीले ती ठेकदार विरुद्ध प्रहरीकोमा किटानी जाहेरी दिएका छन् र प्रहरीले के गर्दैछ, यहाँबाट विषयको सुरुवात गरौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डिएसपी, जो कास्की प्रहरीका प्रवक्ताको जिम्मेवारी समेत निभाइरहनु भएको छ, बसन्त कुमार शर्मा। डिएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हामीले रिपोर्टिङ गरिरहेको समयमा एउटा अप्रिय घटना घट्यो। अमृत चुनारा नाम गरेका एकजना सरकारी राष्ट्रसेवक कर्मचारीलाई एकजना कन्ट्र्याक्टरले कार्यकक्षमा हातपात गरे। त्यो विषय करप्सनको विषय थियो। करप्सनको विषयमा अख्तियारले अहिले अनुसन्धान गरिरहेको छ। त्यो अख्तियारको पाटो भयो। जुन कर्मचारीमाथि हातपात भएको छ यो विषयमा प्रहरी औपचारिक रूपमा जानकार छ, यसको कुनै कानुनी प्रक्रिया अगाडि बढेको छ कि छैन?
प्रश्नलाई धन्यवाद। यो जुन घटना तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ त्यो घटनाको बारेमा हामी पनि थोरै जानकारी तपाईँहरूकै च्यानल मार्फत छौँ र जसले चाहिँ राष्ट्रसेवक कर्मचारीप्रति हातपात गर्नुभएको छ उहाँलाई कानुनी दायरामा ल्याउनको लागि हामीले कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ।
उहाँको उसमा चाहिँ नाममा पक्राउ पुर्जी समेत जारी भएको छ र हामीले अहिले उहाँलाई खोजिरहेका छौँ। उहाँको मोबाइल सम्पर्कदेखि लिएर सबै हामीले चाहिँ ट्र्याक गर्ने कामहरू गरिरहेका छौँ। यति गर्दा गर्दै पनि उहाँको मोबाइल ट्र्याक नभएको कारणले हामीले अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने अथवा मोबाइल मात्रै नभएर अन्य व्यक्तिहरूबाट पनि हामीले खोजिरहेका छौँ।
ती हामीले ठेकदार भनिरहेका छौँ, यसो त त्यो कम्पनी उनको नाममा छैन, अहिलेलाई बुझ्दाखेरि ठेकदार भनेर बुझ्दा हुन्छ। ती ठेकदार विरुद्ध पक्राउ पुर्जी जारी छ।
पक्राउ पुर्जी जारी छ। हो, यो घटना भएको 2081 1 महिना 18 गते 12:30 बजेको समयमा रहेछ र उहाँको जाहेरी कर्मचारी वर्ष 24 को अमृत चुनारा एसिस्टेन्ट सब इन्जिनियरले 21 गते वडा प्रहरी कार्यालय बगरमा अभद्र व्यवहारमा जाहेरी दिनुभएको छ र 21 गते नै उहाँको जाहेरीलाई हामीले कानुनी प्रक्रियामा अगाडि बढाएर जो चाहिँ ठेकदार भनेर भन्नुभएको छ त्यो चाहिँ उहाँ चाहिँ प्रयास एन्ड प्रसिद्ध कम्पनी कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने भनेर खुलेको छ ज्ञानेश्वर घिमिरे भन्ने, उहाँको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी छ।
उनीले घुस दिएको विषय छ, उनले घुस खुवाउन बाध्य बनाएको विषय छ, त्यो त यहाँहरूको सरकारको विषय भएन। तर ती मान्छे अब थुनिँदैछन्, जोसँग घुस मागियो ती मान्छे अब थुनिँदैछन्।
सम्भवतः हामी छिट्टै नै उहाँलाई हामी कानुनी दायरामा ल्याउँछौँ।
ती मान्छेलाई पक्राउ गर्न प्रहरीको चासो र प्राथमिकतामा छ। अब यसो त यस्ता अभद्र व्यवहारका यी तुलनात्मक हिसाबले सामान्य मुद्दा भनौँ न, अभद्र व्यवहारको फौजदारी मुद्दा भए पनि सामान्य प्रकृतिको मुद्दा, यस्ता प्रकृतिका मुद्दाहरूमा प्रतिवादीलाई पक्राउ गर्ने भनेर प्रहरीले त्यस्तो प्राथमिकतामा राखेको हुन्छ?
अन्य चाहिँ अभद्र व्यवहार र यो अभद्र व्यवहार अलिक फरक छ। तपाईँले भने जस्तै अब घुसको कुरा एउटा भयो, त्यो सँगसँगै चाहिँ राष्ट्रसेवक कर्मचारीलाई उहाँकै कार्यकक्षमा गएर अभद्र व्यवहार गर्नु भनेको त्यो राम्रो होइन। प्रकृति अलिकति फरक छ। अब राष्ट्रसेवक कर्मचारीलाई भोलि उहाँले आज इन्जिनियर कुट्नुभयो, भोलि अर्को कुट्नु होला भनेपछि कुनै पनि कर्मचारीहरू असुरक्षित रहने अवस्था रहन्छ र यसलाई हामीले हाई प्रायोरिटीमा राखेका छौँ। जुन दिन हामीले पक्राउ पुर्जी लग्यौँ त्यो दिनदेखि नै हामीले उहाँलाई खोजिरहेका छौँ। खोज्दा खोज्दै पनि उहाँ लमजुङको, उहाँको स्थायी ठेगाना लमजुङ भएकोले हामीले लमजुङको प्रहरीसँग पनि समन्वय गरेका छौँ यो खोज्ने कार्यको लागि र उहाँ चाहिँ लमजुङमा पनि फेला नपरेको र त्यहाँका स्थानीयहरूसँग सोद्धाखेरि उहाँ त्यहाँ अहिलेसम्म गाउँघरतिर पनि कहीँ कतै नदेखिएको र उहाँसँग जुन हामीले चाहिँ अहिले धेरैमा चाहिँ प्रयोग गर्ने भनेको नेपाल टेलिकम अथवा एनसेलको सिमहरूबाट लोकेट गर्ने लोकेसनहरू लिने गर्छौँ र त्यो चाहिँ अहिले उहाँको स्विच अफ भएको कारणले हामीले लिन सकेका छैनौँ। सम्भवतः हामी उहाँलाई कानुनी दायरामा छिटै ल्याउँछौँ।
पक्राउ पुर्जी जारी भएको छ, जाहेरी दर्ता भएको छ, प्रतिवादी फरार छन्, समातिन्छन्।
अवश्य।
घुस रकम जोसँग माग गरिएको थियो ती ठेकदार पक्राउ पर्दैछन्, उनी फरार छन्। अहिले हामीले सम्पर्क गर्दा उनको फोन अफ छ र उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीको फरारको सूचीमा, खोजीको सूचीमा अहिले ठेकदार छन्। उनले मुक्का प्रहार गरे, त्यसको सजाय उनले भोग्नुपर्नेछ। अब उनले त्यो भोग्नको लागि कानुनी बाटो, कानुनी प्रक्रिया सुरु भइसकेको छ। मुद्दा दायर भएर पक्राउ पुर्जी जारी भइसकेको छ। यो अवस्थामा उनलाई कारवाही गर्न अब कसैले रोक्न सक्दैन। ठेकदारलाई मुक्का हाने बापतको कारवाही हुने भयो, तर कर्मचारीलाई घुस खाए बापत र घुस मागे बापतको कारवाही चाहिँ भयो कि भएन, यस विषयमा हामीले माछापुच्छ्रे गाउँपालिकाका अध्यक्षलाई प्रश्न गरेका छौँ। ती कर्मचारीलाई पालिकाले के गर्यो, यो हेर्नुहोस्। यति बेला हामीसँग हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङ। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अध्यक्ष, तपाईँको कार्यालय अन्तर्गतको वडा कार्यालयमा काम गर्ने एकजना असिस्टेन्ट सब इन्जिनियरले घुस खाएको प्रमाण हामीले पेस गऱ्यौँ। ती घुस खाएका कर्मचारी कहाँ छन् अहिले?
त्यो घुस खाए भन्ने अब लेनदेन गर्नेको अब हामीले देखेन खासै, त्यो भोलि कानुनी प्रक्रियाले त्यसलाई चाहिँ नि अब अडियो रेकर्ड सार्वजनिक भएपछि जुन त्यो अमृत सुनारा भन्ने सब असिस्टेन्ट इन्जिनियरलाई हामीले चाहिँ पालिकामा 24 गतेदेखि चाहिँ पालिकामा ल्याएर हाजिर गराएका छौँ र उसमा चाहिँ नि लिखित स्पष्टीकरण माग्ने काम पनि भइरहेको छ।
लिखित स्पष्टीकरण माग गरियो। अब उनले वडा कार्यालयमा होइन पालिकामा आएर हाजिर लगाएर काम गरिरहेछन्।
हजुर, अहिले उसलाई चाहिँ पालिकामा ल्याएर चाहिँ हामीले स्पष्टीकरण माग्दै र उसको चाहिँ चालचलनबारे बुझ्दैछौँ।
भन्नाले कुनै कारवाही भएको छैन, पालिका स्तरबाट कुनै कारवाही भएको छैन।
पालिकाले त अब कारवाही गर्ने त पालिकाले होइन कि अब त्यो चाहिँ यो त्यो केस चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुग्यो भने अख्तियार अनुसन्धान दुरुपयोग अख्तियारबाट पनि पत्र आएको छ। यसमा के सत्य तथ्य के भएको हो, यसको योजना कतिको हो, पालिकाको हो कि प्रदेशको हो कि भनेर चाहिँ अब 15 दिनभित्र लिखित जवाब लेखी पठाउनु भनेर पत्र आएको छ। अब
अख्तियारले अनुसन्धान गर्दैछ यसमा, अब अख्तियारले निक्योल गर्छ भन्ने कुरा।
हजुर, अब अख्तियारले अब यो अख्तियारसम्म पुगिसकेपछि अब तलैबाट छानबिन होला। अब हामीले अब सत्य तथ्य अब उसको चाहिँ अमृत चुनारसँग सत्य तथ्य लेखेर हामी त्यही अनुसारले लिखित जवाब पठाइदिन्छौँ।
जस्तो अध्यक्ष कि चाहिँ ती कर्मचारीले घुस खाएका होइनन् भन्नु पर्यो, घुस खाएका होइनन्, घुस मागेका होइनन्, उनको त आशय होइन, उनी त एकदम ठिक मान्छे हुन् भनेर भन्नु पर्यो। होइन भने तिनलाई कारवाही गर्नु पर्यो, दुईटामा एउटा त हुनु पर्यो कि कसो?
उसले खास घुस खाएकै हो भनेर अब एउटा सत्य तथ्य प्रमाण त अब त्यो एउटा उसले मौखिक अडियो गरेको छ, लिखितहरू त केही भेटाएको छैन अहिलेसम्म हामी पनि जस्तै त।
घुस खाएको कुराको लिखित त के हुन्छ र? मैले घुस खाएँ भनेर लिखित गरेर कागज गरेर सही छाप लाएर त कसले घुस खान्छ र?
त्यही भएर अब हामीले पनि अब उसलाई चाहिँ छानबिन गर्दैछौँ। अझै यो हामी 15 दिनभित्र अख्तियारमा यो प्रतिवेदन पठाउनुभन्दा अगाडि नै हामी छानबिन गर्दैछौँ। मौखिक अब तपाईँहरूले जहाँ गएर त्यो अडियोबाट चाहिँ नि एउटा चाहिँ प्रमाण जस्तो भएछ।
अध्यक्ष यो प्रमाण कस्तो भयो भने नि, उनले घुस खाएको कुरा उनीहरूले भने क्या, त्यो अडियोमा के छ भने घुस खाएको कुरा उनी आफैले भने र घुस मागेको कुरा उनले बताइरहेका छन्। पहिला यति रकम खाएको कुरा उनले भने, उनीहरूले भने र पछि यति रकम मागेको भन् पुगेन यसले।
प्रमाण भन्दा नि उसले फेरि अर्को स्पष्टीकरणमा के भनेको छ भने अब यो मलाई प्रलोभन पारेर कन्ट्र्याक्टरले चाहिँ अब भुक्तानी लिइसकेपछि मलाई प्रलोभन पारेर यसो गरेको कि मलाई नियतवश त्यसो गरेको नियतवश फसाउन खोजेको भन्ने कुरा भएको छ। अहिले स्पष्ट लेखे उसको स्पष्टीकरण माग्दाखेरि यो उसले चाहिँ दिएको भयो त कि पहिल्यै नै यो चाहिँ नि कन्ट्र्याक्टरले चाहिँ काम नसिँदै भुक्तानी नलाँदै गरे भए अलि हामीलाई नि छानबिन गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ उहाँले आफूले भुक्तानी लगाइसकेपछि अब यो यस्तो कुराहरू बाहिर ल्याइरहेको
अध्यक्ष भुक्तानी लैसकेपछि विषय सार्वजनिक भएको हो, तर त्यो कन्भर्सेसन त भुक्तानी गर्नुभन्दा अगाडिको हो नि त। कन्भर्सेसन त भुक्तानी गर्नुभन्दा अगाडिको हो। बरु तपाईँले पुरै सुन्नु भएको छैन होला, म तपाईँलाई पुरै पठाइदिउँला, तपाईँले जे आयो त्यति मात्रै सुन्नुभयो होला, पुरै चाहिँ मसँग छ, म पठाइदिउँला। त्यो त भुक्तानी नहुँदाखेरिको अवस्थाको, नहुँदाको अवस्थाको अडियो हो। यसको विस्तृत तपाईँले माग्नुभयो भने म तपाईँलाई अरू थप प्रमाणहरू पठाइदिन्छु। 5 मिनटभन्दा बढीको, सम्भवतः 5-6 मिनटको अडियो छ। अध्यक्षज्यूलाई चाहिँ उनले घुस खाएका छैनन्, घुस मागेका छैनन् भन्ने लागेको,
होइन। अब त्यो खास हाम्रो त्यो सब इन्जिनियरको आचरण चालचलन खास पहिलेदेखिको त त्यस्तो जस्तो लागेको थिएन। अहिले चाहिँ नि आएर त्यो अडियो सार्वजनिक भयो। अडियो सार्वजनिक हुँदाखेरि अब हामीले त्यही दिनमा नि बोलाएर उसलाई चाहिँ नि छानबिन गऱ्यौँ होइन, मलाई जबरजस्ती हालिदिएको भन्ने कुरो नि गरे उहाँले।
बोलेको चाहिँ के रे? फेरि बोलेको चाहिँ के हो भनेर भन्नु भएन। योलाई बान्नुपर्छ, वडा अध्यक्षलाई पनि बान्नुपर्छ, उसलाई पनि बान्नुपर्छ भने चाहिँ के?
त्यो कुरो त मैले भनिनँ भनेर भन्दै थिएँ। मैले त त्यो चाहिँ को इन्जिनियर वडा अध्यक्ष को को चारजनालाई मलाई 20-20 हजार दिन्छु भन्ने कुरा त्यो भनिनँ भनेर भन्दै थियो।
त्यो भनेको अडियो सुरक्षित छ, त्यो आवाज मेरै हो भनेर उनले स्वीकारेका छन्। र प्रलोभनमा पारेर उनको स्पष्टीकरण पनि मैले पढेँ, प्रलोभनमा पारेर त्यसो गर्न लगाइयो भनेर भनेका छन्। प्रलोभनमा परेको भए, उनलाई त्यो घुस लिन बाध्य बनाएको भए, मलाई घुस दिन खोजियो भनेर उनले हाकिमलाई गएर भने, तपाईँलाई आएर भने मलाई घुस दिन खोजियो, यो ठेकदारले मलाई घुस दिन खोज्यो भनेर तपाईँलाई आएर भने कि भनेनन्?
त्यस्तो कुरो के सुने अहिले जब यो अडियो सार्वजनिक भयो त्यसपछि मलाई थाहा भयो। अब लिनेले पनि लियो भनेन, दिनेले पनि दियो भनेन त्योभन्दा अगाडि। तर एउटा कुरो चाहिँ अब जस्तै ऊ माथि नै हातपात भइरहेको छ।
हातपात भएको विषय ल ठिक छ, हातपातको कुरा जोडिहाल्नु भयो। यसो त हातपात भएको विषयमा मुद्दा दर्ता भएर पक्राउ पुर्जी समेत आइसकेको छ। पक्राउ पुर्जी समेत आइसकेको हुनाले उनी माथि कारवाही भयो। कारवाही नभएर अब सुखै छैन, किनभने पक्राउ पुर्जी आइसक्यो, मुद्दा दर्ता भइसक्यो, अब कारवाही नगएर सुखै छैन। अब ठेकदारलाई कारवाही त पक्का भयो, कर्मचारीलाई चाहिँ पक्का भएन क्या?
कर्मचारीलाई त अब हामीले त अख्तियारबाटै हुन्छ। अब यो अख्तियारसम्म पुगेको कुरालाई अब हामीले त लिखित जवाब लेख्दै पठाउँदै गर्ने हो। तर त्यो राष्ट्र सेवक कर्मचारीमाथि चाहिँ एउटा हातपात गर्नु चाहिँ त्यो हाम्रो कन्ट्र्याक्टर भाइहरूले पनि अलिकति गल्ती गरेको छ। अब त्यो उता मेरो पालिकाको मातहतको कर्मचारी हो, उसको चित्त बुझेन भने अब आएर कि पालिकामा आएर भने नि हुन्थ्यो, कारवाही गर्ने निकाय थियो। हामी दुइटै राखेर गर्न पाए भए अझै स्पष्ट हुन्थ्यो के कारणले यस्तो भयो, के हो कि होइन, अझै सत्य तथ्य अडियो सार्वजनिक भयो त पनि फेरि अझै दुइटै राखेर एकचोटि राखेर के भयो, के कारणले फेरि बिचमा द्वन्द्व बढ्यो। इन्जिनियर सब इन्जिनियरलाई भोलि त्यो छानबिनको प्रक्रियामा हो, छानबिन होला गर्दाखेरि अब दुई पक्षलाई नै यदि लिएको दोषी अब प्रमाणसहित प्रमाणित हुन्छ भने अब उसलाई पनि कारवाही हुनु पऱ्यो र पिट्नेलाई पनि अब तुरन्त चाहिँ कारवाही हुनु पऱ्यो।
पिट्नेलाई त अब सुखै भएन, पिट्नेलाई त सुखै भएन, मुद्दै दर्ता भएर पक्राउ पुर्जी आज फरारको सूचीमा छन् उनी, फरार अभियुक्त हुनु अहिले त लुकेर हिँडेका छन्, प्रहरीले खोजिहाल्छ नि, तिनलाई खोज्न के ठुलो कुरा भयो, प्रहरीले खोज्छ, आज नभए भोलि खोज्छ, अब नथुनिकन सजाय नभोगिकन उनलाई सुख छैन। त्यो अडियोमा उनले आफूले मात्रै घुस खाने हो भनेर भनेका छैनन्, अरू इन्जिनियरलाई बान्नुपर्छ, वडाध्यक्षलाई समेत बान्नुपर्छ भनेर भनेका छन्। ती वडाध्यक्ष र अन्य इन्जिनियरलाई चाहिँ तपाईँहरूले छानबिनको दायरामा ल्याउनु भएको छ कि छैन त अहिले?
अहिले हामीले भर्खर यो अमृत चुनारा जुन सब इन्जिनियरलाई उसबाट चाहिँ के अरे स्पष्टीकरण माग्ने र पालिकामा राखेर छानबिन गर्ने प्रक्रिया भइरहेको छ। के अरे इन्जिनियरलाई त त्यही दिनमा पनि भएको जुन त्यो जुन घटना घट्ने दिनमा त्यो चाहिँ मलाई त यो बारेमा केही थाहा छैन भन्ने कुरो भएछ। वडा अध्यक्षसँग नि मोटामोटी त भएछ, बसेर चाहिँ प्रत्यक्ष कुरो भएन, यस्तो कुरो मलाई थाहा छैन भनेर के अरे मोटामोटी भएछ। इन्जिनियरसँग त पालिकाको इन्जिनियरसँग त्यही दिनमा भएको
अध्यक्ष, जस्तो अहिले उनी वडा कार्यालयबाट गाउँपालिकामा सरुवा भएछन्, मुख्यालयमा सरुवा भएछन्, त्यो घटना पछाडि उनले पालिकामा आएर अहिले हाजिर लगाइरहेछन् भनेपछि त घुस खाएका कर्मचारीले पुरस्कार पाए उता दुर्गमबाट सुगममा सरुवा गरेर।
होइन। उसलाई चाहिँ नि के अरे दुर्गमबाट के अरे सुगममा ल्याएको होइन, उसलाई चाहिँ नि छानबिनको लागि हामीले त्यहाँ राखेर चाहिँ पालिकाको चाहिँ मा ल्याएर छानबिन गर्दैछौँ। उसलाई अहिले कामको कुनै पनि जिम्मेवारी दिएका छैनौँ। उसलाई चाहिँ छानबिनपछि चाहिँ नि के प्रतिवेदन आउँछ त्यसपछि बल्ल उसलाई एउटा टुङ्गोमा लगाउनु।
कसैलाई जोगाउन खोज्नु भएको छैन तपाईँले?
छैन छैन, मैले छैन, दोषीलाई चाहिँ कारवाही गर्नै पर्छ। सत्य त्यो सबै प्रमाणहरू जुटाएर चाहिँ नि दोषी ठहरेमा दोषीलाई कारवाही गर्नुपर्छ।
पालिकाका हाकिमले उनीसँग स्पष्टीकरण सोधेको देखियो र उनले ती अमृत चुनारा नाम गरेका कर्मचारीले स्पष्टीकरणमा लेखेको मोटामोटी चुरो कुरो चाहिँ के छ भने, खाजा खाने ठाउँमा मलाई धाकधम्की देखाएर मलाई फसाउने नियत राखी जथाभावी बोल्न लगाइयो, मेरो मुखबाट जथाभावी बोल्न लगाइयो अनि मेरो मुखबाट सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिको नाम समेत मेरो मुखबाट बोल्न बाध्य बनाएर त्यसलाई रेकर्ड गरियो भनेर ती अमृत चुनाराले आफ्नो दाबी पेश गरेका छन्। तर अमृत चुनाराले आफूलाई जबरजस्ती बोल्न लगाएको, धाक धम्की दिएको यी लगायतका विषयमा, धाक धम्कीको विषयमा न त कुनै प्रहरी कार्यालयमा उजुरी दिएका थिए, न त गाउँपालिकाका अध्यक्ष अथवा आफ्ना हाकिमलाई घुस रकम दिन खोजिएको, लोभ्याइएको, घुस रकम दिने आशय राखिएको, धाकधम्की दिएको भन्ने विषयमा कुनै मौखिक वा लिखित जानकारी गराएका थिए, केही पनि थिएन। र उनले अहिले स्पष्टीकरणमा आफूलाई धाक धम्की देखाएर मेरो मुखबाट अरू अरूको नाम पनि लिन लगाइयो, घुस मागेको कुरा पनि बोल्न लगाइयो भनेर बताएका छन्। यो अडियोको प्रमाण जुन तथ्य छ त्यो तथ्यलाई यस्ता तर्कले जित्न सक्दैनन्। अब गाउँपालिकाका हाकिमले ती सम्बन्धित कर्मचारीलाई स्पष्टीकरण सोधेको देखियो, उनले स्पष्टीकरण पेश गरेको देखियो। स्पष्टीकरण पेश गरिसके पछाडि उनलाई कुनै कारवाही भएको देखिएको छैन, अहिलेसम्म उनलाई कुनै कारवाही भएको छैन। यसो त हाकिमलाई उनले दिएको स्पष्टीकरण चित्त बुझ्दो लाग्यो होला, सम्भवतः त्यही भएर उनलाई सचेत गराउनेसम्म, नैसेत दिनेसम्मको काम पनि गरिएको छैन। यसो त यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान सुरु गरिसकेको छ। अख्तियारले पालिकासँग, माछापुच्छ्रे गाउँपालिकासँग सम्बन्धित प्रोजेक्टका फाइलहरू मगाइसकेको छ। अब या त ती जे प्रमाणहरू सार्वजनिक भएका छन् ती प्रमाणहरू झुटा हुन् भनेर पुष्टि गर्नु पर्यो, होइन भने कर्मचारीलाई कारवाही गर्नु पर्यो र छानबिनको दायरामा कर्मचारीले बताएका अन्य इन्जिनियर र जनप्रतिनिधिलाई समेत छानबिनको दायरामा त ल्याउनु पर्यो। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस विषयको फलोअपमा हामी रहि नै रहनेछौँ। कार्यक्रमको दोस्रो विषय प्रहरीको भेषमा प्रहरीमै जागिर लगाइदिन्छु भन्दै गरिएको लुट धन्दाको छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग। सम्पर्क 9704549397, 9849736289।
हामीलाई प्रारम्भिक सूचना आउँछ, सशस्त्र प्रहरीमा कार्यरत एकजना असैले सशस्त्र प्रहरीमा जागिर लगाइदिने नाममा जनही 3-4 लाख रुपियाँ उठाइरहेका छन्। सशस्त्र प्रहरीमा जागिर लगाइदिन्छु, भर्ती गरिदिन्छु, माथि सेटिङ छ मेरो, माथिसम्म सेटिङ छ, कोटामा पारिदिन्छु, विशेष कोटा आएको छ, कोटामा पारिदिन्छु भनेर सशस्त्र प्रहरीका एकजना असैले रकम उठाइरहेको भन्ने विषयमा प्रारम्भिक सूचना प्राप्त हुन्छ। स्याङ्जाका केही आमाहरू छोराले सरकारी जागिर खाने भयो, त्यो पनि प्रहरीको जागिर खाने भयो भनेर उत्साहित भएर छोराको लागि ऋण धन गरेर खोजेर ती सशस्त्र प्रहरीका असै भनिएका व्यक्तिलाई रकम पठाउँछन्। सबैभन्दा पहिला ती व्यक्तिहरू जो सशस्त्र प्रहरीमा जागिर खाने भनेर भनिएका थिए ती युवाहरूका आमाहरू हाम्रो सम्पर्कमा आएका छन्। सबैभन्दा पहिला यहाँबाट विषयको सुरुवात गरौँ, त्यसपछि ती सशस्त्र प्रहरीको असैसम्म पुग्ने प्रयास गर्नेछौँ। असैसम्म होइन, सशस्त्र प्रहरीको हेडक्वार्टरसम्म पुग्ने प्रयास गर्नेछौँ। यहाँबाट विषयको सुरुवात गरौँ। लोभ लालच देखाउने चाहिँ सशस्त्रकै मान्छे छन्, सशस्त्रमै कार्यरत मान्छे छन् भन्ने कुराको सूचना आएको छ। त्यसको भेरिफिकेसन हुन बाँकी छ। जसलाई जागिर लगाइदिने भनियो उनीहरूको आमाहरू र एकजना दाई हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। तपाईँहरू स्याङ्जा घर, तपाईँको नवलपरासी।
नवलपरासी।
अनि के भने तपाईँको छोरालाई सशस्त्रमा भर्ती गरिदिने भन्न भने?
अब नयाँ अफर आयो, लो यति पैसा दियो भने भर्ती गराउँछु। 2,25,000 मागेको। अनि पछि त्यति दिएपछि फेरि अब सशस्त्रमा हुने हो, त्यति 12 पास गरेको केटाहरू रहेछ, आशयमा बनाउँछु,
पहिला सिपाहीमा भनेको, अनि 12 पास गरेर छन् केटाहरूलाई म असैमा भर्ती गरिदिन्छु भन्न भने प्रहरीको असैमा।
प्रहरीको आशयमा राख्छु भन्यो। पैसा माग्यो, फेरि पैसा मागेर फेरि 75,000,
सिपाहीमा लगाइदिने भनेर पहिला 2 लाख कति रे 25,000 माग्यो, अनि त्यसपछि 12 पास भएको रहेछन्, किन सिपाहीमा जागिर खानु पऱ्यो, असैमै लगाइदिन्छु भनेर फेरि पैसा माग्यो।
2,25,000, आशयमा लगाइदिन्छु भनेर फेरि 85,000 माग्यो। अनि त्यसपछि फेरि त्यसको मेडिकल हुन पर्यो गरे, अनि मेडिकलमा फेरि 30,000 माग्यो।
बारम्बार विभिन्न बहाना बनाएर पैसा मागिराखे, तपाईँले पठाइरहनु भयो। के भएको कुरालाई भन्नुहोस् त?
त्यही हो, मेरो पनि अब पहिला सशस्त्र प्रहरीको असैमा भर्ती गराउने भनेर 3.5 लाख रुपियाँ मागे। अनि त्यही गरी सेटल फर्म भन्छ, गरी मेडिकल भन्छ, गरी गरी त्यो पैसा विभिन्न बहाना पारेर लगेको लगे गरे। कहिले 30,000 पठाऊ भन्छ, कहिले 10,000 पठाऊ भन्छ। लास्ट आयो लास्टमा अझै अस्ति एचआइभीको लास्ट टेस्ट छ भनेर 7,500 7,500 पनि पठाएको।
अस्ति छ भर्खरै
धेरै भएको छैन, लगभग 1 महिना 1.5 महिना भयो।
1-1.5 महिना अगाडिसम्म पैसा पठाइरहनु भयो।
लास्ट भयो अब एचआइभी।
अनि तपाईँलाई चाहिँ सशस्त्रमा भर्ती हुन्छ, यसरी भर्ती गरिदिन्छन् भनेर कसरी विश्वास लाग्यो त?
अब गयो, भाइलाई लिएर गयो, सिधै भाइलाई लिएर गयो, के अरे उता फिङ्गरिङ सिङ्गरिङ गरेर क्याम्पभित्रै छिरायो, सबै गरायो। अनि गराएर पछि
प्रहरीको क्याम्पभित्र छिरायो।
क्याम्पभित्रै छिराएर फिङ्गरिङ गरेर सबै त्यहाँ फर्म भरेर भाइ पनि सँगै गएर आफैले फर्म भर्यो, सबै गरेर लिएर आए। अनि पछि होला भन्दै अब आशै त हो मान्छेलाई, अब बेरोजगार मान्छेलाई अलिकति आश देखाएपछि, लोभ लालच देखाएपछि भइहाल्यो। थुती थुती अब यस्तो बेहाल बनाइदिए। अनि एक गरी फोन गर्दा म बिजी छु है, एकैछिनमा फोन गर्छु भन्छ, गर्दै गर्दैन।
तपाईँको चाहिँ
छोराको लागि जवाबमा लाउरे गराइदिन्छु, भिआइपी कोठामा राखिदिने हो मम्मी भनेको। कति 2,25,000 दियो पहिला। आशैमा गर्ने भनेछ मम्मी, पैसा दिने अरे, ऊ सर्टिफिकेट नि छैन, त्यस्तो हुन्न, सर्टिफिकेट नि भए बनाइदिन्छ अरे भनेर 35,000 र 85,000 गरेर 1,20,000 थपिदिएको।
ए पहिला सिपाहीमा भन्ने कुरा भयो, सिपाहीबाट असै भन्ने कुरा भयो। असैमा 12को सर्टिफिकेट छैन भनेपछि त्यो सर्टिफिकेट पनि उतै बनाइदिने नक्कली भन्न भने
नक्कली 35,000 बनाइदिन्छु, 1,20,000 पठाइदियो, यहीँ बनाइदिन्छु भनेर पठाइदियो।
मागेको मागै गरेको छ, यसो चाहियो उसो चाहियो भनेको छ, दिएको दिएै हुनुहुन्छ।
दिएको दिएछ, अस्तिसम्म दिएको।
तपाईँको चाहिँ
मेरो पनि त्यही हो सर।
छोराको लागि
छोराको लागि अब पहिला भनेको थियो 2,25,000मा गराइदिन्छु भनेको, आशैमा गर्न पर्छ भनेर फेरि पैसा माग्यो, फेरि पैसा थप्यो, थप्दा थप्दै गयो अस्तिसम्म नै हामी एउटै हो सर।
छोराहरू उता पनि गए, उहाँ फर्म लाउने भनेर पनि गए, भर्ती हुने भनेर गए, उहाँ
कहाँ उहाँ काठमाडौँमा गयो नि,
गए, फर्म भर्न गए।
फर्म भर्न गए।
अनि त्यो सर्टिफिकेट दिन पर्यो भन्यो भने अब भोलि पठाइदिन्छु पर्सि पठाइदिन्छु भन्ने बनाएकै छैन, पठाइदिएन, पछि त पठाइदिएन।
अस्ति त्यो जब कन्ट्याक्ट गर्दाखेरि आफू नबोल्ने, बिजी छु भन्ने, आफूलाई पैसा चाहिँदा फोन गरेको गरे गर्ने, हामीले जसरी गर्दाखेरि घरि बिजी छ भन्ने, घरि फोनै नउठाइदिने।
हेलो,
हेलो सर नमस्कार।
म उता फोन गर्दैछु है, 10 मिनटपछि म गर्छु, उता बोल्दैछु म। नमस्ते, म अहिले राति गर्छु तिमीलाई फोन।
उता कुरा।
हेलो
सर नमस्कार।
एकछिनमा फोन गरेको। हेलो
हेलो सर नमस्कार।
बिजी थिएँ कि काउन्टर कहाँनिर रहेछ है, एकछिनमा म गर्छु।
पैसा कसलाई पठाउनु भयो तपाईँहरूले?
पैसा त्यही देव गुरुङलाई।
देव गुरुङलाई। तपाईँले?
मसँग त ब्याङ्किङ उस थियो के अरे, डाइरेक्ट उसैको देव गुरुङले पठाएको नम्बर दिनुभएको थियो, त्यसैमा पठाइदिएको।
को मान्छेलाई?
त्यही डाइरेक्ट त्यो सुभाषको उसमा पठाइदिएको।
सुभाष भन्नेको, जो सशस्त्रको पुलिस हुँ भन्ने मान्छे?
पुलिस हुँ भन्ने मान्छेको त्यो नम्बर दिएको थियो के अरे, हो त्यसैमा पठाइदिएको।
सशस्त्रको पुलिस हुँ भन्ने मान्छेको नम्बर देवबहादुरले दिएर उसले दिएको नम्बरमा पठाउनु भयो। अब त्यो सुभाष भन्ने सशस्त्रको हो भनेर फुलीसुली लाएर भिडियो कल गरेको छ।
भिडियो कल गरेछ।
तपाईँले चाहिँ पैसा कसलाई दिनुभयो?
मैले पनि देव गुरुङलाई।
देव गुरुङलाई दिनुभयो। तपाईँले?
मैले पनि त्यही देव गुरुङलाई हो।
देव गुरुङलाई दिनुभएको। अनि देव गुरुङले हो कि तपाईँलाई ठगेको कसले हो त? देव गुरुङ त सशस्त्रका पुलिस होइनन्, हुन् र? होइनन्। ठगेको चाहिँ कसले? देव गुरुङले कि सुभाष भन्ने?
सुभाष?
त्यो सशस्त्रको पुलिस हुँ भन्नेले? त्यो सुभाष भन्नेले देवलाई भन्ने, देवले तपाईँहरूलाई भन्ने, अनि पैसा तपाईँहरूले देवलाई पठाइदिने।
हजुर।
साम ब्याजको स्याज भयो, छिटो ल्याऊ छिटो ल्याऊ पैसा भन्यो। अब छोराहरू सबै ऋण खोजेको हो।
ऋण खोजेको पैसा हो?
अहिले साउले ए पैसा छिटो ल्याऊ छिटो ल्याऊ, अब साल पुगेपछि त्यो ब्याजको स्याज हुन्छ, छिटो दिन पर्यो भनेर कराएको कराइ छ। त्यही भएर हामी त लौ
ऋण हो तपाईँको दिदी?
ऋण हो, सबै ऋण हो।
ऋण खोज्दै दिँदै।
अनि तपाईँहरूलाई चाहिँ सशस्त्रमा यसरी भर्ती गराइदिन्छन्, जागिर यसरी भर्ती गराएर पैसा खुवाएर जागिर लगाइदिन्छन् भनेर कसरी लाग्यो त? अनि कसरी विश्वास गर्नुभयो?
अब त्यही देव गुरुङले लो हुन्छ, जसरी पनि हुन्छ।
सुरुमा त अब आफूले भिडियो कल फुलीसहित भिडियो कल गर्छ, भिडियो कल गरेर अब भाइहरूलाई लिएर सिधै क्याम्पभित्र घुसेर फर्मसम भराउँछ, फिङ्गरिङ सबै गराउँछ। अब होला जस्तो लाग्यो, अब बेरोजगार भएर बसिरहेको मान्छे के भन्छ बुझिएन।
यहाँनिर दुईटा पात्र देखिएका छन्। एकजना देव गुरुङ, देव गुरुङलाई जो यी पीडित परिवारका सदस्यहरूले पैसा पठाएका थिए त्यसको प्रमाण हामीसँग सुरक्षित छ। अहिले हामीले यससँग सम्बन्धित प्रमाणको रूपमा अहिले हामीले पेश गरेका छैनौँ। सबै प्रमाणहरू, खास गरी यो ब्याङ्किङ ट्रान्जेक्सनका प्रमाणहरू हामीले सार्वजनिक गरेका छैनौँ, किनभने यो अनुसन्धान गर्नुपर्ने विषय भएको भएर प्रमाण हामीसँग छन्, सुरक्षित राखेका छौँ। यो सार्वजनिक गर्दा अनुसन्धान प्रभावित हुन सक्छ भनेर हामीले सार्वजनिक गरेका छैनौँ। देव गुरुङलाई उनीहरूले पैसा पठाएका छन् र ती एकजना नवलपरासीका व्यक्तिले सम्बन्धित असै भनिएका सुवासलाई नै पैसा पठाएका छन्। अब यहाँ सबैभन्दा पहिला जसलाई पैसा पठाइयो र जसले प्रहरीमा जागिर लगाइदिन्छ, कसैले सशस्त्र प्रहरीको जागिर लगाइदिने कोही मान्छे छ भनेर रकम लिए देव गुरुङलाई हामी पेश गर्न गइरहेका छौँ। यो ठगी धन्दामा देव गुरुङको संलग्नता के हो र सुभाष भन्ने सशस्त्र प्रहरीको असै भन्ने को हो, यहाँबाट अगाडि बढौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
नाम भन्नुहोस्।
मेरो नाम देवबहादुर गुरुङ, मध्य 10 नवलपुर।
नाम देवबहादुर गुरुङ।
हजुर।
काम पुलिस बनाइदिन्छु भनेर ठग्ने?
होइन, मैले ठगेको होइन सर।
के भएको? तपाईँले पुलिस बनाइदिनुहुन्न? पुलिसमा भर्ती गराइदिनुहुन्न तपाईँले?
मैले बनाइदिनँ। हजुर, म सक्दिनँ सर। मलाई प्रलोभन देखाउनु
तपाईँले पुलिसमा भर्ती बनाइदिन्छु, पैसा दिएपछि पुलिसमा भर्ती गराइदिन्छु, सशस्त्र प्रहरीमा भर्ती गराइदिन्छु भनेर पैसा लिएको होइन?
मैले लिएको हो सर, तर मैले माथिको मान्छेलाई चाहिँ पठाइदिएको सर। माथिको मान्छेले चाहिँ भर्ती गराउँछ मलाई प्रलोभन देखायो, पैसा चाहिँ लिएर म आफै त्यो माथिको सुभाष भन्ने सरलाई पठाएको सर।
तपाईँले भर्ती गराउनुहुन्न?
मैले भर्ती गराउँदैन सर।
के गराउनुहुन्छ तपाईँले?
मैले त माथिको सरलाई पठाइदिएको सर। मलाई चाहिँ
पैसा कलेक्सन गर्नुहुन्छ, पैसा कलेक्सन गर्नुहुन्छ, भर्ती गराउने भनेर पैसा कलेक्सन गर्नुहुन्छ।
पैसा कलेक्सन भन्दा नि मलाई भर्ती गराउँछ भनेर प्रलोभन देखायो सुभाष सरले। सुभाषले भर्ती गराइन्छ भनेर प्रलोभन देखाएपछि मैले चाहिँ केटाहरू भर्ती हुने भए आयो केटा, यो यस्तो अफर आएको छ माथिबाट सरबाट,
भर्ती केमा गराउने? प्रहरीमा,
सशस्त्र प्रहरीमा सिपाहीमा।
सशस्त्र प्रहरीमा, सिपाहीमा भर्ती गराइदिने, जागिर, सरकारी जागिर खुवाइदिने।
हजुर, गराइदिनु भनेर माथिबाट प्रलोभन देखायो मलाई सर। माथिबाट प्रलोभन देखाइदियो,
तपाईँले पुलिसमा जागिर खुवाइदिने होइन?
मैले होइन सर, मैले
पुलिसमा जागिर खुवाइदिने भनेर पैसा लिने चाहिँ हो?
पैसा लिएको हो, तर मैले उतै माथि पठाएको सर, म चाहिँ एक रुपियाँ पनि लेखाइनँ। मैले सबै पैसा जति आएको थियो त्यो पैसा सबै माथि चाहिँ सुभाष भनिने मान्छेलाई पठाइदिएको सर।
तपाईँलाई कमिसन?
कमिसन मलाई एक रुपियाँ पनि छैन सर।
सुभाष भनेको, सुभाष भनेको अब पीडितले हामीलाई बताएको भनेको कुरा के हो भने पैसा तपाईँलाई गएको छ।
सुभाष हजुर
प्रमाण हेर्दा, कागजात हेर्दा के देखिन्छ? तपाईँलाई पैसा गएको देखिन्छ, प्रमाणले त्यही बोल्छ।
हजुर हो
किन पैसा दिनुभएको? पीडितको भनाइ छ, पुलिसमा जागिर खुवाइदिन्छु भनेर।
हजुर
तपाईँले भन्नुहुन्छ पैसा लिएको त हो, तपाईँले पैसा लिएको हो।
पैसा लिएको हो, मलाई पैसा पठाइदिएको। अनि फोनबाट केटाहरूले पैसा सब माथि पठाइदिनु, पैसा मलाई पठाइसकेँ, ल भर्ती हुन पऱ्यो, म तपाईँले भन्नुभएको थियो ठिक छ हुन्छ भनेर म पैसा पठाइदिएँ केटाहरूले। अनि मैले माथि सबै पैसा पठाइदिएँ, म सब प्रमाण छ सर।
माथि भनेको के?
सुभाष सरलाई, सुभाष भनेको सहस्त्रको असै।
सुभाष भनेको सहस्त्रको असै, सहस्त्रको असैलाई तपाईँले पैसा पठाउनु भयो।
हजुर हजुर लगभग 19-20 लाख रुपियाँ छ सर।
कति पैसा पठाउनु भयो? सहस्त्रको त असैलाई तपाईँले कसरी चिन्नुभयो?
उसलाई चाहिँ मैले सर काउसेतीमा चियापान गर्ने क्रममा म र ड्राइभर टायर किन्न आएको थिएँ सर। त्यतिखेर ऊ त्यहीँ भेट भयो, हामी कुरा गर्दै थियौँ, ड्राइभर म कुरा गर्दै थियौँ, ऊ पनि त्यहीँ यसो गफसफ गर्दा गर्दा त्यहीँ गफ भयो। त्यसपछि अनि मैले सोधेँ सर को हो तपाईँ भने मैले, उसले भने म सहस्त्रको असै हो भने। कहाँ आउनुभयो सर तपाईँ? म यहाँ फुपू घरतिर आएको थिएँ सर भन्नुभयो। अनि त्यसपछि मैले भने सर तपाईँ सहस्त्रको लाहुरे हो त भनेको, म सहस्त्रको लाहुरे हो, म फुपू घरतिर घुम्नु आएको भन्यो मलाई भन्यो। अनि सर के छ सर तपाईँ सहस्त्र लाहुरे रहेछ, अब मेरो केटाहरू पनि कुनै बेला यसो भिआइपी कोटा केही खुल्यो भने मेरो केटाहरू पनि भर्ती गरिदिनु भनेर मैले भने उहाँलाई। उहाँले मेरो नम्बर लिनुभयो, अनि फेसबुकमा एड हुनुभयो। फेसबुकमा एड भएपछि फेसबुकमा कुरा हुँदै गयो, मेसेन्जर कुरा हुँदै गयो, भिडियो कल कुरा हुँदै गयो होइन। त्यसपछि उहाँले एक दिन भिडियो कलमा ड्रेसै लगाएर फोटो खिच्नुभयो। ड्रेसै लगाएर पछि त्यो भिडियो कलमा एउटा फुल लगाएको ड्रेस चाहिँ उहाँले चाहिँ मलाई भिडियो कलमा बोल्नुभयो। त्यसको 2-3 महिनापछि मलाई भन्नुभयो ल भिआइपी कोटा आयो, 4-5 जना खाली छ भ्याकेन्सी।
यो फोटो अहिले जुन हामीले देखिरहेका छौँ यी चाहिँ सहस्त्रका असै।
हजुर हजुर
तपाईँको नवलपरासीमा चिनजान भयो,
हजुर
भिडियो कलमा पनि ड्रेस लगाएर सहस्त्रको फुलीमै बोलिरहेछन् हो।
हजुर हजुर
पैसा उनलाई पठाउनु भयो तपाईँले।
हजुर
तपाईँले हाम्रा केटाहरूलाई भर्ती गराइदेऊ भनेर भन्नुभयो।
मैले मेरो केटाहरूलाई भर्ती गराइदिनु सर मैले भने।
तपाईँले किन भन्नुभयो यिनले भर्ती गराएर हुन्छ, यिनले भर्ती गराएर गराइन्छ?
मैले भने अब यस्तो हो सर, अब मलाई एउटा कुरो के लाग्यो भने विश्वास लाग्यो, सहस्त्र ड्रेस लगाएर भिडियो कल गरेको छ, हो साँच्चै हुन्छ सर भर्ती हुन्छ भन्नुभयो। अनि मलाई भनेपछि ल हुँदैन, मैले केटाहरूलाई भने।
तपाईँले किन लाग्यो कि सहस्त्रको पुलिसले त्यहाँ भर्ती गराउन सक्छ भनेर?
मलाई अलिकति
पुलिस हुँदैमा पुलिस बनाइदिने भन्ने हुन्छ र? मेरा धेरै साथीहरू पुलिस छन्, मलाई पुलिस बनाइदियो न भन्छु, मान्दैनन् त मलाई त बनाइदिन्नन् पुलिस।
हुँदैन। हजुर हजुर हो
सहस्त्रका नि थुप्रै मेरा साथीहरू छन्, उनीहरूलाई मलाई नै सहस्त्र बनाइदियो न पुलिस बनाइदियो भन्छु, बनाइदिन्नन् मलाई। तपाईँले चाहिँ किन बनाइदियो भन्नुभयो?
त्यो चाहिँ अब सेन्टर्स हो नि त काठमाडौँ हलचोक त, त्यहाँ चाहिँ कुनै बेला मान्छेहरूको अलिक ठुल्ठुलो अफिसरहरूको त अलिकति कोटा हुन्छ, त्यही कोटामा जस्तै अब इन्डियामा पनि त्यो हरेक ठाउँमा हुन्छ, त्यही अनुसार हुन्छ होला भन्ने सोच भयो। त्यो अनुसार मैले केटाहरूलाई भर्ती गराइदिएँ सर भन्दाखेरि हुन्छ म कुनै बेला सोचौँला भन्नुभयो। त्यतिखेर त्यहाँ फोन गरेर भन्नुभयो ल केटाहरूको भ्याकेन्सी खाली भयो।
सहस्त्रका ठुला अधिकारीहरूको कोटा हुन्छ, त्यहाँ उनीहरूले आफ्नो मान्छे राख्छन्, त्यही कोटामा पारिदिन्छन् भन्ने तपाईँलाई लाग्यो, त्यसरी भर्ती हुन्छ भन्ने लाग्यो।
हजुर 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 सर, नाम लिस्ट पठाउनुहुन्छ, भर्ती भयो भने दर्ता नम्बर पठाउनु भयो होइन। दर्ता नम्बर छ उहाँ सोद्धाखेरि अब केही पनि छैन, उहाँ सोद्धाखेरि हाम्रो आधार पनि छैन।
तपाईँसँग थुप्रै रेकर्ड रहेछन्, फोन रेकर्डहरू रहेछन्, के भनेका छन् त्यहाँ फोन रेकर्डमा?
फोन एकाउन्टमा भनेको छ सर अब तपाईँहरूको भाइहरू भर्ती भइसक्यो, ढुक्क बस्नुहोस्, ढुक्क बस्नु, 100% भर्ती भइसक्यो, टेन्सन नलिनुहोस्।
तालिम लिन जाने, घिउ खाने, भैँसीको घिउ, भैँसीको घिउ खाने, गाउँतिर त भैँसीको घिउ लिएर आउनु, तालिम गर्दाखेरि चाहिन्छ, डाइट साइट पेल्नुपर्छ हो।
हजुर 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 हो त्यही भनेको सर।
ए के भयो भाइहरूको?
निकालेको छैन के, निकालेपछि वाट्सएपमा आइहाल्छ त हौ। खै आज राति हाल्ने हाल्ला थियो कि हाल्छ होला।
राति?
त्यो जतिखेर पनि ओपन गर्न सक्छ कि त्यो भरै हुन्न। त्यो उताबाट त्यो सिंहदरबारबाट चुस भएर आइसक्यो।
हजुर हजुर।
अनि त्यहाँ पनि उनीहरूलाई पनि अब कोला राख्ने कोला फाल्ने उनीहरूको पनि हुनु पऱ्यो नि त हेडक्वार्टरमा। अब उता त्यो सरकारीबाट पो सिंहदरबारबाट पो सबै सिग्नेचर गरेर पठाइसक्यो।
हजुर
अब त्यहाँ एक दुई दिन उनीहरूले टाइम लगाउँछ होला नि त, किनकि त्यहाँ अब कसको मान्छे राख्ने कसको के गर्ने भन्ने उनीहरूलाई पनि हुन्छ नि त त्यहाँ। अब सबैमा सबै हामी जस्तै गरेर त गएको छैन होला, कोही आफ्नै आफ्नै पोरकले पनि निकालेर गएको हुन्छ नि त।
हजुर हजुर। हजुर।
अब त्यसले के छानबिन गर्छ होला नि त।
फर्म भर्न काठमाडौँ गइयो,
काठमाडौँ गयो, फर्म भरेर जुन 3-4 जनाको।
कतिजनाको? को को चारजना? तिनजना त हिजो, चारजना त हिजो भयो, तपाईँ आफै पनि हो?
हजुर म आफै पनि हो।
म आफै अनि हाम्रो रोमन थापा।
तपाईँ आफै पनि सशस्त्रको जागिर खाने, सशस्त्र प्रहरी हुने भनेको कति पैसामा?
हजुर हजुर। 4 लाख 3,85,000 दिइसक्यो पैसा सर, अरू देखाएन सर।
कति उमेर भयो तपाईँको?
मेरो 34 वर्ष।
34 वर्ष हुनुभयो। अनि 34 वर्षमा पुलिसको जागिर खान अब सुरु गर्न पाइन्छ त?
अब उहाँले एउटा लोभ लालच देखाउनु भयो, ल तपाईँको 35 वर्षमा चाहिँ सशस्त्रको अनुसन्धान सहायक अधिकृतमा भर्ती हुन्छ उहाँले भन्नुभयो।
के अरे केमा अरे? अनुसन्धान सहायक अधिकृत, सशस्त्र प्रहरीको
अनुसन्धान सहायक अधिकृतमा, हजुर, अनुसन्धानको सहायक अधिकृत, हजुर
अनुसन्धानको सहायक अधिकृतमा तपाईँले जागिर खाने भन्ने कुरा,
हजुर हजुर, त्यो भन्ने कुरा भयो। अनि त्यसपछि उहाँले भन्नुभयो ल हुन्छ, 31 32 33 वर्ष चल्छ, 35 वर्षसम्म ढुक्क भर्ती हुन्छ, ल हुने भए तिमी हुने हो भन्नुभयो। लोभ लालच देखाउनु भयो, पैसा यति कमाइन्छ, यस्तो गरिन्छ, तपाईँको भर्ती भइसकेपछि तपाईँ लोन खान पाउनुहुन्छ, लोन खाएपछि तपाईँको ऋण के छ तिर्न पाउनुहुन्छ, अनि तपाईँको स्यालेरीबाटै
घुस खान पाइन्छ पनि भने।
घुस खान पाइन्छ भनेर।
तपाईँ चाहिँ प्रहरीको सहायक अनुसन्धान अधिकृत, अनि अरू चाहिँ को प्रहरीका को केमा जागिर,
हजुर। अनि जेठा रोमन थापा रोमन बयम्बु, उहाँ चाहिँ अनुसन्धानको सहायक अधिकृत भनेर हामी स्वयं जेठान
अनि अरू चाहिँ केमा?
सशस्त्रको असैमा।
सशस्त्रको असै बनाइदिने,
हजुर हजुर
सशस्त्रको प्रहरीको असैमा जागिर कति पैसामा?
हजुर हजुर, 4 लाख रुपियाँमा।
4 लाख रुपियाँ।
हजुर
4 लाख रुपियाँ दिने, सशस्त्रको असै बन्ने,
हजुर
4 लाखमा प्रहरी बनियो, सशस्त्रको असै बनियो।
बन्यो असैमा
कायदा रहेछ, स्किम त कायदा रहेछ।
कुरा त उहाँले भन्नुभयो त्यस्तै भन्नुभयो। अनि अहिलेसम्म चाहिँ तपाईँ भर्ती भइसक्यो, ढुक्क बस्नु ढुक्क बस्नु भन्छ।
टोटल कति पैसा पठाउनु भयो?
टोटल लगभग 19-20 लाख रुपियाँ।
अहिले हामीसँग यी डकुमेन्टहरू छन्, उहाँले पैसा पठाएका डकुमेन्टहरू छन्। यी डकुमेन्टहरू अहिले हामीले टेलिभिजनमा देखाउँदै छैनौँ। यी प्रमाणहरू हामीसँग सुरक्षित छन्। यी प्रमाणहरू हामीले यसको थप अनुसन्धान गर्नुपर्ने भएको हुनाले थप अनुसन्धान प्रभावित नहोस् भनेर हामीले यी प्रमाणहरू अहिले सार्वजनिक गरेका छैनौँ। तपाईँलाई चाहिँ कहिलेदेखि यिनले गर्दैनन् हुन्न जस्तो लाग्यो त? तपाईँलाई त पहिला विश्वास लागेको थियो नि त, यिनले त जागिर खुवाइन्छन्, प्रहरी बनाइन्छन् भन्ने कहिलेदेखि लागेन?
हजुर हजुर।
अब यिनले बनाउँदैनन् भन्ने चाहिँ कहिलेदेखि लाग्यो?
मलाई अहिले लगभग 2-3 महिना भयो। मलाई जब जुन नम्बर लक भयो, स्विच अफ गरेर हिँड्यो जुन 98 पात्रेवाला, त्यो स्विच अफ भइसकेपछि मलाई चाहिँ मान्छेले भर्ती गर्दैन क्या, मान्छे चाहिँ फटा रहेछ क्या हो भन्ने कुरा मलाई त्यस्तो लाग्यो सर।
ठगिनु भएको हो कि तपाईँले ठगेको पनि हो?
म ठगिएको सर,
तपाईँ पीडित हो कि पीडक हो?
म पीडित पनि हो पीडक पनि हो सर।
के काम गर्नुहुन्छ?
मैले ढुङ्गागिरीवाला ठेक्का पठाएको सर।
कति भयो ती असै साहबसँग चिनजान भएको तपाईँको?
अस्ति साहब 1 वर्ष भयो।
1 वर्ष भयो। अब म मेरो परिचयलाई लुकाएर ती सुभाष भन्ने असैलाई, जसलाई सशस्त्र प्रहरीको असै भनेर चिनिएको छ, बुझिएको छ, तिनलाई टेलिफोन सम्पर्क गर्न गइरहेको छु कि मलाई पनि भर्ती गराइदेऊ सशस्त्रमा, तपाईँ पुलिस हुनुहुँदो रहेछ, मलाई पनि भर्ती गराइदिनु पर्यो भनेर मेरो परिचय लुकाएर एकचोटि ट्राई गरौँ। सुभाष दाई,
हजुर
दाई म यता स्याङ्जाबाट भाइ हो क्या?
हजुर
दाई पुलिस हो? हजुर
हजुर,
हजुर पुलिस हो दाई।
को बोल्नुभएको र?
म यहाँ स्याङ्जाको भाइ हो के,
कुन भाइ?
मलाई त चिन्नुहुन्न। अनि त्यहाँ त्यो भर्तीको कोटा छ र दाई अहिले?
छैन अहिले त।
ए अब हुन्न दाई। फोन काट्छन् यिनले। सशस्त्र प्रहरीको असै हुँ भनेर परिचय दिने यी सुभाष भन्ने, आफूलाई सुभाष नाम बताउने व्यक्ति, जसको वास्तविक नाम सुभाष होइन भन्ने कुरा जानकारीमा आइसकेको छ। सुभाषजी बोल्नुभयो?
हजुर
म अपिल त्रिपाठी बोल्दैछु सुभाषजी,
हजुर
गण्डकी छड्केबाट अपिल त्रिपाठी बोल्दैछु।
हजुर,
तपाईँ सुभाष हो?
उहाँको मिसेस हो।
सुभाषको मिसेस हो?
हजुर,
सुभाषजी खै त
ए बाहिर जानुभएको छ।
बोलाइदिन मिल्छ?
ए हुन्छ, आधा घन्टापछि कल गर्नु न, म कल गर्न लगाउँछु।
आधा घन्टापछि गरौँ।
हजुर।
हस्। आवाज उस्तै उस्तै सुनिन्छ। मलाई लाग्छ यिनको भोइस अलिकति यो मैले रेकर्डिङमा यिनको धेरै रेकर्डिङ सुनेको हुनाले म मिसेस हो भनेर भनिरहेछन्। यो आवाज उनकै हो जस्तो लागिरहेछ मलाई।
उनको आवाज यस्तै यस्तै छ। मैले अरू धेरै रेकर्डिङहरू हामीसँग यिनका थुप्रै रेकर्डहरू छन्, ती रेकर्डहरू सुनेको हुनाले तैपनि आधी घन्टापछि फेरि ट्राई गरौँ। आधी घन्टा भनेको छन्,
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया।
मैले आधी घन्टापछि फोन गरेँ, उनको फोन लागिरहेको छैन।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
र हामीले हाम्रो रिपोर्टिङको अनुसन्धानको क्रममा यी व्यक्तिको वास्तविक नाम सुभाष नभएको, यिनको नाम सुभाष होइन, यिनको नाम सुभाष नभएर हिक्मत घरती रहेको हामीले पत्ता लगाएका छौँ। यिनको घर रुकुम रहेको पनि हामीले पत्ता लगाएका छौँ। आफूलाई सुभाष बताउने यी व्यक्तिको वास्तविक नाम हिक्मत घरती हो र यिनको घर रुकुम हो। अब सशस्त्र प्रहरीसँग यिनको साइनो के हो? सशस्त्र प्रहरीको वर्दीधारी यी व्यक्ति सशस्त्र प्रहरी हुन् कि होइनन्? सशस्त्र प्रहरी हुन् भने र होइनन् भने पनि यो सब भइरहँदा सशस्त्र प्रहरी के गरिरहेको छ? सशस्त्र प्रहरीका नायब महानिरीक्षक, सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्तासँग हामीले ध्यानाकर्षण गराएका छौँ र प्रश्न गरेका छौँ। अब यी सुभाष भनिने हिक्मत घरतीको वास्तविक चरित्र यो हेर्नुहोस्। प्रश्न गर्नको लागि हामीसँग यति बेला हुनुहुन्छ सशस्त्र प्रहरीका नायब महानिरीक्षक, सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता कुमार नेउपाने। सर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, thank you अपिलजी।
मैले तपाईँलाई एउटा विषयको जानकारी गराएँ र एकजना मानिसको फोटो समेत पठाएँ। त्यो फोटोमा उनी सशस्त्र प्रहरीको पोसाक प्रयोग गरिरहेका छन् र उनको परिचय आफूलाई सशस्त्र प्रहरीको असै हुँ भनेर परिचय दिन्छन् र काम चाहिँ सशस्त्र प्रहरीमा भर्ती गरिदिन्छु, जागिर लगाइदिन्छु भनेर सर्वसाधारणलाई ठग्छन्। सबैभन्दा पहिलो प्रश्न चाहिँ यी मान्छे सशस्त्र प्रहरी हुन् कि होइनन्?
यो सशस्त्र प्रहरीबाट तपाईँको 76 5 15 गते बर्खास्त गरिएको कर्मचारी हो। त्यो परिचर दर्जामा ऊ जागिर रहेछ, उसलाई चाहिँ 75मा 76मा हामीले बर्खास्त गरेका छौँ।
के विषयमा बर्खास्तमा परेका थिए सर?
अब उसलाई चाहिँ त्यति बेरको चार्ज छैन, उसलाई चाहिँ अब सेवाबाट हटाएको हो हामीले,
उनी कारबाहीमा परेका हुन्।
कारवाहीमा परेको हो,
कारबाहीमा परेर उनले स्वेच्छाले छोडेको होइन, कारबाहीमा परेर सशस्त्र प्रहरीले उनलाई जागिरबाट बर्खास्त गरेको हो।
हटाएको हो।
यो चाहिँ
भविष्यमा सरकारी नोकरीको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त गरिएको हो।
सर यो 5 वर्ष जति अगाडिको कुरा रहेछ, झन्डै यो भएको 5 वर्ष बितिसकेको रहेछ। अब अहिले उनले अहिले पनि सशस्त्र प्रहरीको पोसाक प्रयोग गरेर भिडियो कल गरेर म सशस्त्र प्रहरी हुँ भनेर असही हुँ भनेर परिचय दिइरहेका छन्। यो कसरी सम्भव भयो? सशस्त्र प्रहरीको पोसाक त्यसरी प्रयोग गर्न कसरी सके उनले?
अब यो पोसाक त प्रयोग गर्न पाइँदैन अवकाश पछाडि। अब उसले चाहिँ दुरुपयोग गर्यो, उसको विषयमा एक ठाउँमा कहीँ नेपाल प्रहरीमा उजुरी परेर अनि उसलाई हामीले डिटेल पठाएर नेपाल प्रहरीले उसलाई चाहिँ पक्राउ पनि गरेको थियो र ठगीको हिसाबमा उसलाई फेरि छोडिएको पनि छ। यो पटक पटक कारवाही भएर निस्केको मान्छे हो। अब यस्ता मान्छेलाई फेरि पनि हामी सशस्त्र प्रहरीको तर्फबाट हामीले त्यसलाई खोजिरहेका छौँ र हाम्रो युनिफर्मको दुरुपयोग गरेर कहीँ गतै गल्ती कमजोरी बदमासी गरिरहेछ भने त्यसलाई फेरि कानुनी कारवाही हुन्छ।
सर जस्तो उनले एउटा यो प्रसङ्गमा उनले ठग्ने गरेको एउटा प्रक्रिया चाहिँ कस्तो रहेछ भने सशस्त्र प्रहरीमा कोटा हुन्छ, त्यो कोटामा मैले छिराइदिन्छु लगाइदिन्छु भनेर। यो सर्वसाधारणलाई पनि क्लियर होस् कि यस्तो कुनै कोटा हुन्छ जसले गर्दा कसैले लगाउन सकोस् जागिर?
त्यो कसैले कहीँ कतैले केही गर्न सक्दैन। लोकसेवा आयोगले खुला प्रतियोगिताबाट लिएका परीक्षामा लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्छ। यो कसैको कहीँ कोटा भन्ने कुरा हुँदैन, निर्वाध गलत कुरा हो। त्यो व्यक्तिले भ्रम फैलाएर चाहिँ नचाहिँदो मान्छेहरूलाई चाहिँ नै प्रलोभनमा पारिरहेछ।
सर जस्तो यी मान्छे त्यो बेलादेखि नै कारबाहीमा परेका र तपाईँले दिएको जानकारी अनुसार पटक पटक प्रहरीले पक्राउ समेत गरेर छाडेको, ठगीकै विषयमा उनी पक्राउ परेको अथवा अनुसन्धानको घेरामा रहेको भन्ने कुरा जानकारी भयो। अहिले पनि यिनको यो धन्दा रोकिएको छैन र यसमा बदनाम चाहिँ सशस्त्र प्रहरीको भइरहेको छ, पोसाक प्रयोगदेखि लिएर सबै कुरा। अब सशस्त्र प्रहरी यहाँहरूको आफ्नो भूमिका चाहिँ के हुन्छ?
अब यहाँले हिजो मलाई इन्फर्मेसन दिइसकेपछि म यो विषयमा जानकारी रहेँ। अब चाहिँ मैले मेरो आफ्नो स्थानीय युनिटहरूलाई यो मान्छेले यसरी यसरी यहाँ यस्तो गरेछ, त्यसलाई फेरि नियन्त्रणमा लिएर नेपाल प्रहरीसँग समन्वय गरेर त्यसलाई आवश्यक कानुनी कारवाही गर्नुपर्छ भनेर म मेरो युनिटहरूलाई जानकारी गराउँछु। हाम्रो युनिट मार्फत त्यसलाई फेरि चाहिँ अब पक्राउ गर्ने काम हुन्छ।
नायब महानिरीक्षकज्यू, जस्तो अहिले हामीले यो कुराकानी गरिरहँदाखेरि पनि यिनकै यो ठगी धन्दाको फेला परेका थुप्रै मानिसहरू अहिले हामीले यो सार्वजनिक गरेपछि मात्रै बल्ल छाँगाबाट खसे जस्तो हुनुभएको छ होला कतिपय मानिसहरू, किनभने उनको लिस्ट लामो रहेछ। यो चाहिँ यसमा सशस्त्र प्रहरीले आफ्नो हिसाबले पनि इनिसिएसन लियोस्।
हवस्, धन्यवाद, यहाँले त्यति इन्फर्मेसन दिनुभयो। त्यसको लागि चाहिँ हामी अब अरू मान्छेले थप दुःख नपाउन् भन्नका खातिर हाम्रा युनिटहरूबाट त्यसलाई चाहिँ नियन्त्रणमा लिएर थप त्यस्तो खालको परिस्थिति आउन दिँदैनौँ। अब
यहाँहरूको चाहिँ नोटिसमा प्राथमिकतामा राखिदिनु पर्यो ताकि थप मानिसहरू यसबाट पीडित नबनुन्।
हस्, thank you, thank you. हामीले एकदम प्राथमिकतामा राखेको छ त्यसलाई। अब म यहाँलाई अनुरोध गर्दछु, यहाँले फोटोसोटो त सबै पठाइदिनु भयो र मैले उसको मेरो यहाँको अभिलेखहरूबाट हेरिसकेपछि यहाँलाई मैले जानकारी गराएँ।
हजुर।
अब त्यसको म चाहिँ मेरो स्थानीय युनिटमा खोज्न लगाएर उसलाई चाहिँ आवश्यक कानुनी कारबाहीको लागि दायरामा ल्याउँछौँ।
त्यसो भने आफूलाई सशस्त्र प्रहरीको असै हुँ भन्ने यी सुभाष भन्ने व्यक्तिको सात पत्रे चाहिँ यिनको वास्तविकता चाहिँ यस्तो छ। यिनको वास्तविक नाम हो हिक्मत घरती, यिनको ठेगाना हो रुकुम जिल्ला काक्री 7 र यिनको दर्जा हो प्रहरीमा, सशस्त्र प्रहरीमा यिनको दर्जा हो सशस्त्र प्रहरी परिचर भनेको कार्यालय सहयोगी। यिनलाई तत्कालीन समयमा 2076 साल 5 महिना 15 गतेबाट लागू हुने गरेर यिनलाई जागिरबाट निष्कासन गरिएको थियो, बर्खास्त गरिएको थियो, कारवाही गरिएको थियो। यिनी कार्यालय सहयोगी हुन्। कार्यालय सहयोगी हुँदैखेरि त्यहाँ वितण्डा मचाएपछि यिनलाई कारवाही गरेर 76 सालमै यिनलाई जागिरबाट निकालिएको थियो। र यिनको आइडी नम्बर हो 29724। यो उनी सशस्त्र प्रहरीमा हुँदाखेरिको उनको आइडी नम्बर हो यो। र तत्कालीन समयमा यिनको दरबन्दी सशस्त्र प्रहरी बल खप्तड गुल्म अछाममा यिनको दरबन्दी रहेको थियो। र यिनी अहिले सशस्त्र प्रहरीमा छैनन्, तर यिनी सशस्त्र प्रहरीका भूपू प्रहरी हुन्, अहिले सशस्त्र प्रहरीमा छैनन्। र उनले सशस्त्र प्रहरीको परिचय, पोसाक लगायत सम्पूर्ण डकुमेन्टहरू समेत प्रयोग गरेर, दुरुपयोग गरेर सर्वसाधारणलाई ठग्ने, वितण्डा मचाउने काम गरिरहेका छन्। तत्काल समातेर थुनेर कोचियोस् यिनलाई। यस प्रकरणसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाणहरू अहिले हामीले सार्वजनिक गरेका छैनौँ। यो अनुसन्धानको विषय रहने भएको कारणले अनुसन्धान प्रभावित नहोस् भनेर पनि हामीले ती प्रमाणहरू अहिले सार्वजनिक गरेका छैनौँ, तर हामीसँग यथेष्ट प्रमाणहरू सुरक्षित छन्। यसको फलोअपमा हामी निरन्तर रहनेछौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग। सम्पर्क 9704549397, 9849736289।